यही फागुनको 29 गते फागु पूर्णिमाको दिनदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र अन्जिलाले बक्स अफिसमा 16 दिन पुरा गरेर आज 17 दिनमा पाइला टेकेको छ। हिजोको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो र आजको दिनमा कतिको धमाका मचाउला त हेरौँ। आजको दिनको एडभान्स बुकिङको अवस्था के छ। आज शनिबार हो। शनिबारको दिनमा काठमाडौँमा एडभान्स बुकिङ कस्तो छ, नेपालभरिकै मल्टिप्लेक्सहरूमा चलचित्रको एडभान्स बुकिङ कस्तो छ, तपाईलाई भिडियो देखाउन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले लगभग 9 करोड 35 देखि 40 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ भने आज शनिबारको दिनमा चलचित्रले कतिको धमाका मचाउला त भनेर तपाईहरुले सोचिरहनु भएको छ भने मैले तपाईलाई भिडियो देखाउन गइरहेको छु। तपाई र म मिलेर भिडियो सँगै हेरौँ, त्यसपछि दुधका दुध पानीका पानी भिडियोबाट नै तपाईहरु हुनुहुनेछ। ल हेर्नुस्, मैले एपलाई ओपन गरिसकेको छु है। अन्जिला ल हेर्नुस्, विराटनगरतिर खासै त्यस्तो बुकिङ देखिएको छैन है। ल हेर्नुस् त, बुटोलतिर चाहिँ अलिकति राम्रो देखिएको रहेछ है, भाटभटेनी बुटोलमा। ल हेर्नुस्, भक्तपुरतिर हेरौँ, भक्तपुरतिर नै अलिअलि यसो देखियो है, नत्र खासै देखिएन। आज शनिबारको दिनमा चाहिँ अलिकति धमाकै हुनुपर्ने हो, तर खासै धमाका भएको देख्न सकिएन। ल हेर्नुस्, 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 बनेपातिर हेर्नुस् है, बनेपातिर अलिअलि यसो देखिएको छ। धरानमा अलिकति राम्रो देखियो है, प्रेम सिनेमामा धरानमा अलिकति राम्रो देखियो है। त्यसै गरी विराटनगरतिर खासै देखिएन है। नेपालगञ्जतिर नै अलिअलि देखियो है। ल हेर्नुस्, नेपालगञ्जतिर अलिअलि। ल हेर्नुस्, ओ my God, ल है दमकमा चाहिँ बबाल देखियो है, दमकमा चाहिँ धमाका भएको रहेछ। ल हेर्नुस्, ल हेर्नुस्, दमकमा धमाका भएको रहेछ। ल हेर्नुस्, यस्तो छ अवस्था है। ल हेर्नुस्, दमौलीतिर नि खासै त्यस्तो देखिएन है। कावासोतीतिर हेरौँ, कावासोतीतिर कस्तो छ।
कावासोतीतिर पनि त्यस्तो दमदार छैन है। नारायणघाटतिर नि हल्का फुल्का यसो देखियो। पोखरा मिडटाउनतिर नि हल्का फुल्का देखियो। पोखरा ट्रेडमलतिर पनि हल्का फुल्का राम्रै देखियो भनौँ है। ल हेर्नुहोस्, काठमाडौँतिर चाहिँ तपाईँको लगभग लगभग खाली नै जस्तो छ कि। काठमाडौँतिर चाहिँ अब हिजो आन्दोलनको असरले पर्दा पनि होला अलिकति त्यति राम्रो देखिएको छैन। आज शनिबारको दिनमा त धमाका हुनुपर्ने हो नि त होइन, त्यस्तो धमाका चाहिँ देखिएको छैन है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, बिएसआरमा पनि अब खासै छैन है। किर्तिपुरतिर बरु अलिकति रहेछ है, बिहानको सो अलिकति देखियो है। ल हेर्नुहोस्, एफ क्युबमा हेरौँ, एफ क्युबमा कस्तो छ। पहिला राइजिङतिर हेरौँ, एफ क्युबमा हेरौँ। एफ क्युबमा चाहिँ हल्का फुल्का रहेछ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, बिग मुभिजमा लबी मल, लबी मलमा खोइ खुलेन के भयो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। जस अन्जिलाले आज शनिबारको दिनमा बक्स अफिसमा एकदमै धमाका मचाउँछ भनेर सोचिएको थियो, त्यस्तो धमाका चाहिँ अलिकति नहुने हो कि भन्ने देखिएको छ है। आन्दोलनको अलिकति असर परेको देखिएको छ। काठमाडौँमा म्याक्सिमम हलहरूको होइन एडभान्स बुकिङ धमाका देखिएको छैन। अब on the spot ticket selling बब्बाल भयो भने त छुट्टै कुरो होइन, नत्र आजको दिनमा चलचित्रले बक्स अफिसमा धमाका मचाउने सम्भावना खासै देखिएको छैन हैन। यो एउटा मात्रै चलचित्रलाई होइन, सबै चलचित्रलाई असर पर्ने देखिएको छ है। त्यसै कारणले गर्दाखेरि आज चलचित्रले 15 देखि 20 लाख बराबरकै यानि हिजोको जतिकै कलेक्सन गर्छ कि भनेर अनुमान लगाइएको छ। अब हेरौँ चलचित्रले आजको दिनमा कतिको धमाका मचाउँछ भनेर। तपाईँहरूले चाहिँ चलचित्र अन्जिलालाई हलमा गएर हेर्नुभएको छ कि छैन त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।